ब्याङ्क, वित्तीय क्षेत्रमा के र बिमा मिलेर चाहिँ एउटा कम्प्रिहेन्सिभ डिस्कसन गरेर एउटा कस्तो खाले पोलिसी ल्याउँदाखेरि चाहिँ अझ स्टार्टअपलाई सहयोग हुनसक्छ, जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ आफ्नै देशमा के गरौँ भन्ने युथहरूलाई एउटा इन्करेजमेन्ट हुन्छ। एउटा यङ इन्टरप्रिनरले ब्याङ्कमा लोन लिन जानुहुन्छ, लोन लिन जाँदाखेरि लोन जति लिन्छ त्यसमा चाहिँ बिमा गर्ने अनिवार्यता छ। तर एक्चुली उहाँको त्यो इन्भेस्टमेन्ट, त्यो इन्टरप्रिनरसिपको त्यो जो भ्यालु भनेको सपोज 1 करोड छ भने ब्याङ्कबाट उहाँले 20 लाखको लोन लिँदै हुनुहुन्छ भने यहाँ प्रचलन चाहिँ के छ भने 20 लाखको मात्रै बिमा गर्ने प्रचलन छ। यदि त्यो गर्यो भने हामी बिमाको ल्याङ्ग्वेजमा के भन्छ भने त्यो अन्डर इन्सुरेन्स भयो। भोलिका दिनमा भवितव्य कुनै घटना घटिहाल्यो भने त्यो 20 लाख म्याक्सिमम् लस भयो भने 20 लाख पाउँछ। के त्यो 20 लाखले चाहिँ तपाईँको 1 करोडको जुन इन्भेस्टमेन्ट छ त्यो रिकभर हुन्छ त? पक्कै हुँदैन नि। त्यही भएर यस्ता खाले अवेरनेस चाहिँ इभन यङ इन्टरप्रेन्योरमा पनि हुनु पर्यो र बिमा प्राधिकरणले अथवा नेपाल सरकारले जुन एउटा नीति नियम ल्याएको छ, अब यसमा चाहिँ स्टार्टअपमा पनि लाई कभर गर्ने जुन रिस्क मिटिगेसन गर्ने त्यो छुट्टै पोलिसीहरू नेपालमा त छैन, या हाम्रो छिमेकी राष्ट्रहरूमा चाहिँ यस्ता खाले पोलिसीहरू पनि छन्। अब स्टार्टअप रिलेटेड पोलिसीहरू पनि ल्याउनु पर्यो।